साथीहरु नमस्कार। जापान यदि आउन चाहनुहुन्छ भने भाषाको लेभल कतिको चाहिन्छ भनेर मलाई धेरै साथीहरूले सोधिरहनु भएको थियो। तपाईहरुलाई म आज यसको बारेमा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहुन अनुरोध गर्न चाहन्छु। साथीहरु, यदि तपाई जापान आउन चाहनुहुन्छ भने भाषाको लेभल चाहिँ एकदमै राम्रो चाहिन्छ। यानि कि तपाईले जुनसुकै भिजामा आए तापनि मेन रहेछ भाषै रहेछ। साथीहरु, तपाईको जापान देश चाहिँ कस्तो रहेछ भन्दाखेरि अरू देश जस्तो होइन, इङ्ग्लिस त्यस्तो चल्दैन तपाईहरुको। त्यस कारणले गर्दाखेरि भाषा चाहिँ भाषा भनेको त्यही रहेछ भनेर चाहिँ बुझ्नुहोला भन्न चाहन्छु। र अर्को कुरा चाहिँ भाषाको लेभल यति नै हुनुपर्छ भनेर चाहिँ धेरै साथीहरूले मलाई सोधिरहेको मैले पाएँ। त्यस कारणले गर्दाखेरि तपाईहरुलाई भाषाको लेभल यति नै हुनुपर्छ भन्नु छैन यो गिजिन्कोकु भिसामा आउनको लागि। र तपाईले N5 pass हुनुभएको छ अथवा तपाईलाई बोल्न आउँछ N5 छ भने तपाईहरु ओके, होइन तपाईलाई N4 छ भने झनै राम्रो, होइन N3 छ भने झनै राम्रो, N2 छ भने झनै राम्रो, N1 छ भने झनै राम्रो। त्यस कारणले गर्दाखेरि भाषा, जति धेरै भाषा त्यति धेरै पैसा, त्यति धेरै सहज हुन्छ। त्यस कारणले गर्दा भाषा छैन भने त्यति धेरै नै गाह्रो हुन्छ। त्यस कारणले गर्दा भाषा भनेको रहेछ, भाषा चाहिँ बनाउनु पर्ने रहेछ। र यो गिजिन्कोकु डाइरेक्ट वर्किङ ब्याचलर पास भिजामा आउनको लागि चाहिँ भाषा यति नै चाहिन्छ भन्ने छैन। र तपाईसँग आफूलाई राम्रो भाषा छ भने चाहिँ तपाईलाई कसै कुनै माइकल लालले पनि तपाईलाई तल पार्न सक्दैन। त्यस कारणले गर्दा भाषा चाहिँ बनाउनु पर्ने रहेछ भनेर चाहिँ मैले पनि ज्ञान लिएको छु यो जापानको बसाइबाट है साथीहरू। र तपाईहरूले पनि त्यही अनुसारले आउनु हुन अनुरोध गर्न चाहन्छु।